हामीलाई बनाउनेवाला जिउँदो परमपिता परमेश्वरलाई चिन्न पायौँ। यस्ता महान अनुग्रहकारी पितालाई चिनाइदिनु हुने हाम्रो अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर लगायत उहाँको समस्त घर परिवारमा पनि बसिरहोस् भन्दै फेरि एउटा सम्मान व्यक्त गर्न चाहन्छु। तिमीलाई बिरामी भयो भनेर पनि लानु परेको छैन। मानिसको शरीरमा कहिलेकाहीँ ताप ज्वरो आइहाल्छ, फेरि पनि उसले आफै भन्छ कि मम्मी मलाई कहिले उसले भगवान् सर हजुरलाई फोन गरिदिनु भन्छ, कहिले मनसुख म्याम हजुरलाई फोन गरिदिनु भन्छ, कहिले बिना आँटीलाई फोन गरिदिनु भन्छ, कहिले सुशीला म्यामलाई फोन गरिदिनु भन्छ। अचङ्ग भएर स्वयं परमेश्वरले उठाउनुहुन्छ। यस्ता महान अनुग्रहकारी पिता हजुरलाई म कुन शब्दले धन्यवाद गरौँ। हिजोको दिनमा त्यही उद्धार पाउनको लागि, त्यही चङ्गाइ पाउनको लागि हरेक ठाउँमा डुलेको थिएँ, पैसा खर्च गरेको थिएँ, तर पनि यो उद्धार, यो आनन्द, यो शान्ति पाउन सकेको थिएन। आज हजुरको राज्यमा आएको छु, हजुरलाई मैले केही पनि दिएकै छैन। म भन्छु, मैले परमेश्वरको राज्यमा केही दिएकै छैन, मात्र उहाँमा विश्वास गरेको छु, उहाँको सच्चा हृदयले उहाँको आराधना गरेको छु। त आज परमेश्वरले यति उद्धार, यति आनन्द, यति शान्ति दिनुहुने परमात्मा हजुरलाई फेरि पनि मेरो अन्तर्हृदयबाट नै अनगिन्ती धन्यवाद गर्छु पिता, मसीह येशूको महानाममा। तर आज परमेश्वरले यतिका जनको अगाडि मैले दिएको कार्यको घोषणा गर, मैले दिएको उद्धारको गवाही भन, मेरो सन्तान भनेर उठाउनुहुन्छ र बोल्न सक्ने यो शक्ति र सामर्थ्य पनि स्वयं परमेश्वरले दिनुभएको छ। त्यसमा पनि पिता हजुरलाई फेरि पनि मेरो अन्तर्हृदयबाट नै करोडौँ धन्यवाद गर्छु पिता, मसीह येशूको महान नाममा। समय रहेको छ वचनको, त म वचनतिर नै जान चाहेँ। त वचन बोलेर एकदमै जान्नेवाला हामी त छैनौँ, किनभने हामी पनि यस समयमा हर समय हजुरहरूबाट नै सिकिरहेका छौँ। हजुरहरूले बताउनु भएको गवाहीबाट, वचनबाट हामी एकदमै उत्साहित हुने गर्छौँ। हामीले हजुरबाट सिकिरहेका छौँ, हजुरले हामीबाट सिकिरहेका छौँ, एक अर्कालाई हामी हातेमालो गरेर सिकिरहेका छौँ। त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु पिता, मसीह येशूको महान नाममा। त परमेश्वर पिताले वचनमा पनि भन्नुभएको छ नि त, होसियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कार्य नगर। कसले भन्नुभएको छ त? हाम्रो पिताले भन्नुभएको छ कि हिजोको दिनमा त हामीले मानिसलाई देखाउनको निम्ति नै धर्म कार्य गरेका थियौँ नि त। कति महायज्ञहरूमा जान्थ्यौँ, मैले 50,000 दिएँ, मैले 1 लाख दिएँ भनेर यसरी फुलको माला लाएर हरेकको अगाडि देखाउँथ्यौँ। तर ताली कसले बजायो त? मनुष्यले बजायो। त हामीले गरेको धर्म कार्य त्यसमै नष्ट भएर गयो। त्यसकारण परमेश्वरले के भन्नुभएको छ त? मेरो सन्तान, तिमीहरूले गरेको धर्म कार्यलाई तिमीहरूले मानिसहरूको अगाडि देखाउनु आवश्यकै छैन। तिमीहरूले कस्तो मनले दिएका छौ, तिमीहरूले कुन रूपमा दिएका छौ, त्यो जान्नेवाला र त्यसको प्रतिफल दिनेवाला म तिम्रो पिता त तिम्रो हातमा विराजमान छु नि त। मैले सबै कुरा देखेको छु भने मानिसले तिमीहरूले देखाउनु जरुरतै छैन। यसरी परमेश्वरले बताउनु भएको छ कि जब हजुरहरूले परमेश्वरको राज्यमा सहयोग लेख्नुहुन्छ नि त कहिलेकाहीँ केही कारणवश हामीले कसैको नाम बताउन छुट्यो भने हजुरहरू आइहाल्नुहुन्छ कि मैले त यति पैसा दिएको, तपाईँले त मेरो नामै भन्नु भएन भनेर आउनुहुन्छ कि। त हामी 1 रुपियाँ पनि तलमाथि कहिले पनि गर्दैनौँ कि, किनभने हामीले परमेश्वरको डर र भय हामीमा छ नि त। त जो मानिसमा परमेश्वरको डर र भय हुन्छ नि, त्यो मानिसले कहिले पनि गलत कार्य गर्नै सक्दैन कि। किनभने हामीले मनुष्यलाई त छलौला, ढाँटौला, मानिसले मलाई देखेको छैन कि म यो गरिहाल्छु भनौला, तर हामी भित्र विराजमान हुने परमेश्वर पिताले हामीले गरेका हरेक कार्यका हरेक गतिविधिको लेखा लिइराख्नु भएको छ कि। जब भोलिको दिनमा हामीले गरेको हरेक कार्य सलक्क परमेश्वर पिताले हामीलाई बताउनुहुन्छ, यो यो दिनमा तिमीले यो यो कार्य गरेको थियौ, यसको प्रतिफल तिमीले यो पाएका छौ भनेर परमेश्वरले बताउनुहुन्छ। त्यसै कारण परमेश्वरले भन्नुभएको छ नि त, मेरो सन्तान, तिमीहरू कसैको पनि न्यायकर्ता नबन है, किनभने न्याय गर्नेवाला त एक मात्र म छु, मैले न्याय गर्नेछु। कसैले तिमीहरूलाई दोष लाउला, आक्षेप लाउला, आरोप लाउला, हरेक किसिमका निन्दा गर्ला, त्यति बेला पनि तिमीहरूले त्यसको प्रति उत्तर कहिले पनि नदिनु है। तिमीहरूले त्यति बेला के भन त, धन्यवाद पिता, यो जति पनि आएको छ नि हजुरले जान्नुहुन्छ नि परमात्मा, यसको जवाब दिने त पिता हजुर हुनुहुन्छ र हजुरले जवाब दिइसक्नुभयो, धन्यवाद पिता भन। त जब हामीले जवाब दियो भने मुखामुख हुन्छ, उति बेला सकिन्छ। तर परमेश्वरले जवाब दिनुभयो भने कसरी न्याय गर्नुपर्ने हो, कसरी जवाब दिनुपर्ने हो, परमेश्वरले जान्नुहुन्छ। त यस्ता महान अनुग्रहकारी पिता हजुरलाई फेरि पनि मेरो अन्तर्हृदयबाट अनगिन्ती धन्यवाद गर्छु पिता, मसीह येशूको महान नाममा।
गर्यौँ भने, परमेश्वरमा भरोसा गर्यौँ भने हाम्रो जीवनमा, हाम्रो घर परिवारमा, हाम्रो शरीरमा आउने सबै किसिमका समस्या, रोग, बिमारी, सबै किसिमका उपचार हाम्रो पिता परमेश्वरसँग छ, होइन? संसारको मनुष्यले कति महँगो पैसा भन्नुहोला, कति समय लाग्ला, तर हाम्रो परमेश्वरलाई उपचार गर्न कुनै समय नै लाग्दैन। र उहाँले हामीबाट कुनै केही चिज पनि लिनुहुन्न, न त धूप, न त अक्षता, न त ध्वजा, होइन, न त कुनै पैसा, न चामल, उहाँलाई केही चाहिँदैन। उहाँलाई हाम्रो निर्दोष मन दिएर पुग्छ, हाम्रो समस्या उहाँलाई सुनाए पुग्छ, उहाँलाई सुम्पे पुग्छ। उहाँले त्यो हाम्रो समस्या सबै आफूमा लिनुहुन्छ र हामीलाई उहाँको आनन्द, उहाँको शान्ति, उहाँको खुसी हाम्रो जीवनमा परमेश्वरले दिइरहनु भएको छ। पितालाई धन्यवाद।
दियाबलस भनेको जुन एउटा गलत शक्ति हो, तर त्यसले हाम्रो जीवनमा समस्या, रोग, बिमारी, रुकावट, सतावट, हामीलाई रिस, क्रोध, डाहा, घमण्ड, अहङ्कार, हरेक चिज हालिदिन्छ। हामीलाई खस्काउन, हामीलाई पछि पार्नको लागि उसले त्यो कार्य गर्छ, बिगार्नको लागि, होइन? त्यो दियाबलसका ती शक्ति, त्यसले दियाबलस पनि धेरै चलाक छ, किनकि ऊ पहिला परमेश्वरको साथमा थियो र उसलाई पनि परमेश्वरका यी सबै वचन थाहा छ, किनकि पहिला ऊ वचनद्वारै चल्थ्यो। पछि उसमा पनि घमण्ड आयो र आज त्यो घमण्ड उसले के गरेको छ, तपाईँ र हामीमा के गरिदिएको छ, उसले हरेक किसिमका पहिला हामीलाई रोग बिमारी हालेर हालिदियो र हामी त्यसबाट आयौँ र त्यसबाट हामीलाई चङ्गाइ गर्ने परमेश्वरले सिकाउनु भयो। तर आज थाहै नपाइकन उसले हामीमा घमण्ड हालिदिएको छ, हामीमा लोभ हालिदिएको छ, हामीमा स्वार्थ हालिदिएको छ। हामी परमेश्वरको महिमा भइरहेको छ, महिमामा जुट्नु भएको छ, वचन पनि सुन्नुभएको छ। वचनको बेलामा फेरि चङ्गाइको लागि आउनुहुन्छ। वचनको द्वारा नै चङ्गाइ हुन्छ नि। वचन सुन्नभन्दा वचन सुन्ने बेलामा चङ्गाइ गर्दा वचन सुन्ने बेला अरू मान्छेहरूलाई पनि डिस्टर्ब हो, होइन? हरेक चिजको समय छ, होइन? वचनको बेलामा, भजनको बेलामा, गवाहीको बेलामा, चङ्गाइ त्यो समयमा होइन। चङ्गाइ गर्दा जब महिमा सकिन्छ नि, हरेक लिडरहरू, अगुवाहरू तपाईँको लागि, तपाईँको सेवाको लागि तत्पर भएर रहनु भएको छ। समय हरेकले दिनुभएको छ तपाईँहरूलाई। समय छैन, आज जाऊ चङ्गाइ हुन अथवा गर्न हुँदैन अथवा हामी केही वचन गर्दैनौँ भन्नुभएको छैन। हरेक चिजको समय छ। त्यही भएर समय कुन समयमा के गर्ने, होइन? जन्मिने एउटा समय छ, खाने एउटा समय छ, फेरि त्यसलाई पढ्ने एउटा समय छ। हरेक चिजको आफ्नै समय छ। त्यो समय अनुसार चल्न हामी पनि सिकौँ। र त्यो वचनको समयमा, गवाहीको समयमा नै परमेश्वरले त शक्ति सामर्थ्य दिनुभएको छ। हामी चङ्गाइको लागि जरुरतै पर्दैन, होइन? चङ्गाइ गर्नेवाला त परमेश्वर हुनुहुन्छ, लिडर अगुवाले नै। पितालाई धन्यवाद। मसीहमा र भन्नुभएको छ, दियाबलस पनि चलाक छ। अब पहिला रोग बिमारी ल्याएर समस्या हालिदियो भने अहिले हामीमा लोभ हालिदिएको छ, घमण्ड हालिदिएको छ, अहङ्कार हालिदिएको छ, त्यसको द्वारा उसले काम गरेको छ। ती चिज हाम्रो जीवनमा भएको हामी पत्तै पाउँदैनौँ, होइन? त्यस्ता दियाबलसका युक्तिहरूलाई को विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर भन्नुभएको छ। उसका कुरा सुन्ने होइन, उसको वचन सुन्ने होइन, उसको वचनद्वारा चल्ने होइन, तर परमेश्वरका हात हतियार दिनुभएको छ परमेश्वरले। परमेश्वरका हात हतियार के हुन् त भन्दाखेरि ती दुई धारे तरबारभन्दा पनि धारिला छन्। संसारको हात हतियार कसैले चोरेर लैजान सक्ला, खोसेर लैजान सक्ला। संसारको हात हतियार काम नलाग्ने हुन सक्ला, तपाईँको बन्दुकको गोली सकिन सक्ला, गोलीहरू सकिएला, तर परमेश्वरको त्यो हात हतियार जति चलाउनुहुन्छ त्यति त्यो धारिलो भएर जान्छ। त्यसलाई संसारको कुनै तरबार अथवा खुकुरी अथवा कँटा हँसिया उदाउनको लागि अथवा धार लगाउनु पर्ला अथवा कुनै फलाममा म्याग्नेटमा धार लगाउनु पर्ला अथवा त्यो बनाउने मान्छेकोमा धार लगाउने मान्छेकोमा लैजानु पर्ला, तर परमेश्वरका यी हात हतियार, त्यो अदृश्य हात हतियार, होइन, कहिले पनि त्यो बोधो हुँदैनन् जब हामी त्यसलाई चलाउँछौँ। तर हामी त्यसलाई नचलाएर हामी के गर्छौँ? हामी अरूमा भर पर्ने गऱ्यौँ भने त्यो हतियारले काम गर्दैन, त्यो हतियार खिया लागेर बस्छ, होइन? र ती सारा हतियार, परमेश्वरका हात हतियारलाई धारण गर। ती परमेश्वरका हात हतियार के के हुन् त भन्दा परमेश्वरका हात हतियार ती प्रार्थना, अन्य भाषा, होइन, परमेश्वरका यी वचन, यिनी परमेश्वरका हात हतियार हुन्। यी हात हतियारलाई हामीले चलाउनु पर्छ। हामी त महिमामा जुट्ने, वचनको बेलामा हामी ध्यान दिएर वचन सुन्दैनौँ, गवाही सबको बेलामा ध्यान दिएर गवाही सुन्दैनौँ, भजनको बेलामा उत्साहित भएर हामी नाच्दैनौँ, खुसी उठ्दैनौँ र हामीमा समस्या छ, रोग बिमारी छ भनेर हामी त्यही चिजलाई अँगालेर बस्छौँ। तब हामीले परमेश्वरबाट आशिष पाउन सक्दैनौँ, होइन? समस्या हामीले पाइरहेको हुन्छौँ। जब सन्तिन भन्छौँ, जब त्यो वचन सुन्ने मन गर्दैनौँ, वचन उसले खोसेर लैजान्छ, तब हामीले के गर्छौँ? फेरि गवाही प्राप्त गर्न सक्दैनौँ। पितालाई धन्यवाद। म यो नाउँमा।